महिला आएर काला समात्दाखेरि प्रहरीले किन हानेन त्यहाँ? आफ्नै देशको चेलीबेटीले बाबाको न्याय माग्दाखेरि हात भाँचेछ यो प्रहरीले। यो प्रहरी यस्तो पनि प्रहरी हुन्छ? यो चाहिँ स्वागत गर्ने त्यो हाम्रो त्यो चाइनाको त्यही अस्तिको घटना किन प्रहरीले केही बोलेन? मुचुल्का उठाइरहेका छन्। अनि उहाँको कान्छी छोरी जसको हात भाँचेछ त्यो छोरी चाहिँ नि त्यही छ। पोस्टमार्टम गर्ने पनि उही, हस्पिटल पनि उही, प्रहरी पनि त्यही। प्रहरीको दमन हेर्नुहोस् तपाईँहरू।
खुकुरीको चोट अचानोलाई थाहा हुन्छ साथी हो।
कर्तव्य छ त्यो आफ्नो पुरा गरौँ। आखिरमा एउटा हत्या, शङ्कास्पद हत्या गरेर ल्याएर कोरोनाको नाममा प्लास्टिकमा बेरेर फालिदिने अनि अनुहार पनि देखाउने नदिने, मेरो माग त्यही छ।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईकै साथ।
हामीले यो बहुचर्चित वीर हस्पिटलवाला जुन प्रकरण छ, एकजना नेपाली नागरिक वीर हस्पिटलमा रक्ताम्य आइपुग्नुहुन्छ, उहाँको लास आइपुग्छ, उहाँको नाम मैले भनिरहनु पर्दैन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको नाम राम लखन जयसवाल, 62 वर्षको हुनुहुन्थ्यो, केन्द्रीय कारागारमा थुनिनु भएको थियो, तर उहाँको दुर्दान्त मृत्यु भएको छ र त्यसबाट जुन परिस्थिति यहाँ उत्पन्न भएको छ त्यो असामान्य भयो। हामी सामाजिक अभियन्ताहरू, म पुण्य गौतम लगायतका सामाजिक अभियन्ताहरू पनि त्यहाँ गएर आवाज बुलन्द गर्दाखेरि मेरो हातमा पनि हतकडी लाग्ने झन्डै झन्डै परिस्थिति पैदा भयो। म पनि घन्टौँ थुनिनु पर्यो र अहिले यहाँ आउनुभएको छ यहाँ पीडित परिवार। म उहाँलाई केही आफ्ना शब्दहरू राख्नको निम्ति केही बेरपछि बोलाउने छु। म परिस्थितिको विषयमा एकदम संक्षिप्तमा केही बताउन चाहन्छु। आज जुन ढङ्गले दिनदहाडै यस प्रकारको हत्या भएको छ, नेपाली नागरिकको जीवधनको सुरक्षा गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, तर यस्तो किन भइरहेको छ? आज कारागारको अवस्था के छ? वीर हस्पिटलको प्रशासनको रवैया के हो? कोरोना लागेको भनेर एउटा रिपोर्ट बनाउने र त्यो आधारमा केसलाई रफादफा गर्ने, कार्पेट मुनि लुकाउने जुन धृष्टता भएको छ त्यो असह्य हो। र हामी भन्न चाहन्छौँ, कोरोना रोगीको नाममा पोस्टमार्टम नगर्ने जुन खेल हिजो चल्न खोजेको थियो, हामी गएर खुलेआम त्यहाँ चुनौती दिएका थियौँ, खबरदार यसो गर्न पाइँदैन। कुनै पनि नागरिकको जीवधनको सुरक्षा हुनु त कता हो कता, एउटा नागरिक, एउटा यो देशको नागरिक थुनुवा जसको मृत्यु भएको छ त्यसलाई बङ्ग्याउने, त्यो घटनालाई अतिरञ्जित गर्ने ढङ्गले जसरी प्रचारबाजी गरियो त्यो दुष्टतापूर्ण जाली जेली कपटी रकमी काम हो भनेर हामीले आवाज बुलन्द गरेका छौँ। तपाईँ मिडियाकर्मी साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले त कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर जब सडकमा आवाज बुलन्द गरियो, हामीलाई पाखे भनिएछ। यो प्रसङ्ग अलिकति फरक होला। म भन्न चाहन्छु, पुण्य गौतम निजगढमा जन्मियो, कम्पेरेटिभली एक हिसाबले त्यो सहरै होला, तर मेरा पिता पुर्खा पाखे थिए। पाखे किन थिए भने पाखामा जन्मिए, पखरामा जन्मिए, झुक्दै नझुक्ने नेपाली जहिले पनि पाखामै जन्मिएको हुन्छ। हामीलाई पाखे हुनुमा गौरव छ, कसैलाई पनि यो ढङ्गले अपमान गर्न पाइँदैन। अनि उहाँ महोदय चाहिँ कहाँ जन्मिनु भएछ, कुन सहरमा जन्मिनु भएछ, चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने कुनै सहरी बाबु हो कि काठमाडौँमा जन्मिनु हो कि विराटनगरमा जन्मिनु हो कि धरानमा जन्मिनु हो कि निजगढमा जन्मिनु हो कि हेटौँडामा जन्मिनु हो कि बुटवलमा जन्मिनु हो कि नेपालगञ्जमा जन्मिनु हो, मुख्य मुख्य सहर यिनै होलान्। त्यस कारणले गर्दाखेरि यी विषय अब अलिकति मैले यति भनिसकेपछि यहाँहरूलाई भन्न चाहन्छु, हरेक देशभक्तहरू पाखे नै होलान्, यसमा कोही बात छैन। अब यहाँ जुन परिस्थिति आएको छ त्यो परिस्थिति त्यहाँ के भएको हो, खास गरी भन्ने हो भने वीर हस्पिटलको घटनाको सत्य तथ्य के हो, पीडित परिवारले कस्तो महसुस गरिरहनु भएको छ, अहिले लासको अवस्था के छ। अब कुनै सञ्जीवनी बुटी त छैन, कुनै शुक्राचार्यले उहाँलाई फेरि बिउताउन सक्दैन। राम लखन महतोज्यू, राम लखन जयसवालज्यूलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनलाई गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र उचित क्षतिपूर्ति राज्यको तर्फबाट दिनुपर्छ भनेर पनि मैले भनिरहेको छु। दुधको दुध पानीको पानी छुटिनुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन। अपराधी कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। त्यसकारण चाहे सातौं आसमानमाथि उगोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता भए पनि अपराधीको कठालो कडा झ्याप बनाएर कानुनको कठघरामा उभ्याउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पुण्य गौतम लगायत सबै सामाजिक अभियन्ताहरूको आवाज छ। यो आवाजलाई सुनवाई गर्नुपर्छ भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। क्राइम एन्ड पनिसमेन्टका लेखक फ्योदोर दस्तोभस्कीले भन्नुभएको छ, अपराधीले जहिले पनि आफ्नो निशाना र हुलिया छाडेर गएको हुन्छ, अपराधीले केही न केही सबुत छाडेर गएको हुन्छ। त्यस कारणले गर्दाखेरि यसको वास्तविक अवस्था के छ यस विषयमा जान्नको निम्ति यहाँ दिदी आउनुभएको छ, देखिरहनु भएको छ। उहाँले सबै कुरो साङ्गो पाङ्गो तथ्य सूचना यहाँहरूको सामु राख्नुहुनेछ। खुकुरीको चोट अचानोलाई थाहा हुन्छ साथी हो।
मुचुल्का उठाइराखेछन्। अनि उहाँको कान्छी छोरी जसको हात भाँचेछ त्यो छोरी चाहिँ नि त्यही छ। अनि त्यही हेरेर त्यो मुचुल्का बनाइँदैछन्, त्यही शव उठाएर अनि टिचिङमा लग्छन्। अनि त्यसपछि पोस्टमार्टम गर्न भनेछन्, पोस्टमार्टम गर्छु, तर पोस्टमार्टमको रिपोर्ट के आउँछ सबै यिनीहरूकै हो, जे पनि गर्न सक्छन्। मरेको मान्छेलाई कोरोना भन्न सक्छन् भने त रिपोर्ट पनि के आउला के आउला भन्न सकिन्न। मर्ने मान्छे गइसकेछ, मलाई अब के चाहिन्छ? पछाडि हत्यारा कहाँ लुकेछ? कहीँ त कहीँ छ हत्यारा, त्यहाँभित्र छ कि हस्पिटलमा छ? मलाई यही चाहिन्छ। यो हत्यारालाई तपाईँहरूले कहाँ छ त्यो हस्पिटलमा, त्यो जेलमा गएर हजुरहरूले एकचोटि क्वेसन गर्नुहोस्। त्यो डक्टरले जो डक्टरले त्यहाँ चेकअप गरेछ, हजुरहरूले एकचोटि त्यहाँ चेक सोध्नुहोस्। अनि त्यसपछि सत्य तथ्य आफै बाहिर आउँछ। कहीँ न कहीँ त हत्यारा छ, त्यसलाई यो समाजमा, त्यसो समाजको अगाडि त्यो हत्यारालाई निकाल्नै पर्छ, ताकि कसैले यो कोरोनाको नाममा हत्या, कोरोनाको नाममा आतङ्क, कोरोनाको नाममा लुट, कोरोनाको नाममा भुखमरी, कोरोनाले मान्छे जति मरे छैनन् माथि त्योभन्दा धेरै त आत्महत्या गरिरहेका छन्। कस्तो कोरोना हुन्छ? कोरोना छ छैन कोरोना, यो एउटा कहीँको आतङ्क हो। कोरोना के को, कस्तो कोरोना, कसले कोरोना छ? कोरोना तपाईँले बोलाउनुहोस्, मेरो श्रीमानलाई ज्वरो आएछ, PCR check गराउनुहोस्। के को PCR check गराउने? सिटामोल दिए, तातो पानी दिए, सबै घरमै उपचार छ। तर यो हस्पिटलले, यही हस्पिटलले भने तपाईँको जेठाजुलाई कोरोना कोही रिपोर्ट आएछ अनि तपाईँले पनि गराउनुहुन्छ PCR। मैले भने होइन, उहाँ त जेलमा बस्नुभएको थियो। अनि त्यसपछि ल ल भइहाल्यो भन्नुभयो उहाँले। अनि के यो कोरोनाको नाममा बडीको हत्या गरिदिने न प्लास्टिकमा बेरिदिने कोरोनाको नाममा? त्यस्तो छ, आतङ्क भएछ यो देशमा आतङ्क भइरहेको छ। यो कहीँ न कहीँ यो माफिया पनि छन् यसमा लागेछन्। कोरोनाको नामको, कोरोनाको त्यो लिस्ट बढाइराखेछन् कि ताकि जनतालाई भयभीत गरौँ अनि केही न केही यसमा आफ्नो जे हाम्रो कर्तव्य छ त्यो आफ्नो पुरा गरौँ। आखिरमा एउटा हत्या, शङ्कात्मक हत्या गरेर ल्याएर कोरोनाको नाममा प्लास्टिकमा बेरेर फालिदिने नि अनुहार पनि देखाउने नदिने। मेरो माग त्यही छ, माग त्यही छ, हत्यारा कहाँ लुकेछ? कहीँ न कहीँ त भएछ, त्यो बडीले बनिरहेको छ। अब उहाँहरूको रिपोर्ट जुन पोस्टमार्टमको आउँछ त्यसमा पनि शङ्कै हुन्छ के, त्यसमा पनि शङ्का, जायजै शङ्का छ उहाँहरूको। किनभने यो शङ्का किन नगर्ने? मर्ने मान्छेको चाहिँ नि अब पोस्टमार्टम गर्ने पनि उही, हस्पिटल पनि उही, प्रहरी पनि त्यही। प्रहरीको दमन हेर्नुहोस् तपाईँहरू, त्यहाँको विदेशी महिला आएर कालर समात्दाखेरि प्रहरीले किन हानेन? त्यहाँ आफ्नै देशको चेलीबेटीले बाबाको न्याय माग्दाखेरि हात भाँचेछ यो प्रहरीले। यो प्रहरी यस्तो पनि प्रहरी हुन्छ? यो त्यो स्वागत गर्ने त्यो हाम्रो त्यो चाइनाको त्यही अस्तिको घटना किन प्रहरीले केही बोलेन? यस्तो बोल्दाखेरि आफ्नै चेलीबेटीले हात भाँच्न मिल्छ? त्यस्तो त्यस्तो घटना भएछ। यो प्रहरी पनि कस्तो छ, साथ दिने ठाउँमा यस्तो छ, आतङ्क मचाइरहेको छ। अहिले हामीहरूले के पीडामा बसेछौँ त्यो नहेरेर यिनीहरूले चाहिँ त्यस्तो त्यस्तो काण्ड गरिरहेको छ। यिनीहरूको कहीँ न कहीँ त साथ, पीडित जनताको साथ नदिने भने कसको साथ दिने? यो प्रहरी कसको लागि बसेछ? यो प्रहरी के को लागि बसेछ? हामीहरू आज आवाज उठाउँछ भनेर गएर हात खुट्टा भाँचिदिने त्यो केटीको, त्यो बहिनीको हात खुट्टा भाँचेर अनि तिमीले उपचार गराऊ, त्यस कहाँको अन्याय हो?
जस्तो मङ्गलबार साँझ वीर अस्पतालले विज्ञप्ति जारी गर्दै आफ्नो कुरा राखेको थियो नि, त तपाईँहरू त्यो कुरामा कतिको विश्वस्त भन्नाले त्यो विश्वास लाग्यो कि लागेन? उनको किन
विज्ञप्ति मैले त खास उनको पढेन। म यही हो विज्ञप्तिको उहाँले सायद निकाल्नु भयो, त्यो मृत्यु बढी आएको थियो यहाँ, यही भन्नुभयो थियो होइन?
कारागारबाट ल्याएको 25 मिनटमै उहाँ डेथ भइसक्नु भएको रहेछ होइन?
अनि त्यसपछि 3 गते बित्नुभयो। अनि 3-4 दिनमा जसरी उहाँ सब त्यो राख्ने ठाउँ चाहिँ अलिकति व्यवस्थित नभएको हिसाबले उहाँको शरीरहरू कुहिएको अथवा फुल्लिएको भन्ने
त्यो विज्ञप्तिको मैले खण्डन गर्न खोज्छु। त्यो विज्ञप्ति सरासर झुट हो। त्यो डाक्टर, त्यो जुन डाइरेक्टर डाक्टर पनि त्यो पनि झुटो छ। किनभने त्यही भित्रको डाक्टरले मलाई के भन्यो हिजो, तपाईँले यहाँ आउनुहोस्, हल्ला नगर्नुहोस्, तपाईँको मान्छे यहाँ मरेर आएको थियो। त्यो डाक्टरको मैले अहिले तपाईँले हेर्नुहोस् न, त्यो डाक्टर भित्रै छन्। अनि मैले उहाँको फोटो खिचेको छु, उहाँलाई फोटो खिचेर तपाईँले भिडियो नबनाउनुहोस्। अनि विज्ञप्ति यस्तो उल्टो सुल्टो, त्यही मैले भने, हामीहरू पोस्टमार्टम माग्छौँ, यिनीहरूले रिपोर्ट के देखाइदिन्छन्? कसरी विश्वास गर्ने? यो जनता अब केमा विश्वास गर्ने?
तपाईँहरूलाई जस्तो कारागारले सीसीटीभी फुटेज पनि देखाउने भनेर भनिरहेको छ, हेर्नु पनि भयो भन्ने कुरा आएको छ नि, के सीसीटीभी फुटेज हेर्नु पाउनु भएको छैन?
सीसीटीभी कसैले हेरेको छैन, कसैले हेरेको छैन। यो गलत हो, यो अफवाह हो।
खास गरी त्यो शव, जुन शव तपाईँहरूले भनिरहनु भएको छ नि, आँखा निकालिएको अथवा घाँटी काटिएको यावत कुराहरू छन् नि, त्यो चाहिँ खास गरी अब त्यो फ्रिजमा नराख्दा चाहिँ त्यस्तो भयो भन्ने अस्पतालले चाहिँ स्पष्टीकरण दिएको छ। यसमा चाहिँ तपाईँहरूको धारणा बुझौँ न, खास के हो त यो?
यो आँखा निकालेको, यो घाँटी काटेको, यो बडीको हुलियाले बताउँछ होइन। अब यो मैले भन्न सकिनँ कि यो हस्पिटलले निकालेको हो। यसमा यो सत्य पनि हुन सक्दैन, किनभने यो मान्छे त हत्या भएरै आएको हो, हत्या भएको कहाँ हो त्यसमा पत्ता लगाउनुपर्छ। यो म भन्दैन कि वीर हस्पिटलले नै आँखा निकालेको, म यसमा
कारागार प्रमुखले भन्नुभएको छ कि उहाँ दीर्घरोगी हुनुहुँदो रहेछ, श्वास प्रश्वास सम्बन्धी समस्या पनि रहेछ, अनि अर्को कुरा पार्किन्सनको पनि बिरामी हुनुहुँदो रहेछ उहाँ, होइन? त्यही हिसाबले पनि उहाँ अलिकति त्यो त्यही अब त्यही स्वास्थ्य समस्याले गर्दाखेरि अनि हस्पिटल ल्याउँदा ल्याउँदै मृत्यु भयो भन्ने कुरा आएको छ।
त्यो चाहिँ साँचो हो कि होइन भन्ने हो।
केही विश्वास लाग्दैन यो कुरामा चाहिँ?
लाग्दैन, किनभने डाक्टरले भनेछ, डाक्टरले भनिसकेछ उहाँ मृत्यु बढी आउनुभएको थियो यहाँ। अनि श्वास प्रश्वासको मान्छे यहाँ आउँदाखेरि त्यसले दुई दुईवटा मास्क लगाएर पठाइदिएछ जेलबाट, दुई दुईवटा मास्क लगाएर पठाइदिने हो। घाँटीमा दुईवटा डबल मास्क यहाँ छ अनि एउटा घाँटीमा छ। तपाईँले आफै केलाउनु न त, के यो सत्य लाग्छ तपाईँलाई? यो लाग्ने पत्याउने कुरा छ? कोही मान्छे सास फेर्न छटपटाइरहेको छ, दुईवटा मास्क थुनेर पठाइदिएछ। यो कुरा पस्ने लाग्छ? तपाईँहरूले आफै विचार गर्नु न त।
सीसीटीभी फुटेजहरू उपलब्ध गराउँछु भनिरहेछ कारागारको प्रमुखले, होइन? उहाँसँग अलिकति समन्वय गरेर त्यहाँ जाने, त्यो प्रमाणहरू केही बुझ्ने त्यो तयारी तपाईँहरूको गर्नुहुन्छ कि गर्नुहुन्न त्यसो?
यिनीहरू जे पनि गर्न भन्न सक्छन्, किनभने यस्तो सजिलो तरिकाले जनावर जस्तै हत्या गर्न, हत्यारालाई लुकाउन सक्छन् भने जे पनि हुन सक्छ के। उहाँको सीसीटीभी, उहाँको के कस्तो, यो मलाई यसको बारेमा मलाई अब विश्वास गर्न गाह्रो भइसकेछ। मलाई यही चाहिन्छ, यो हत्या, शङ्कास्पद हत्या, हत्यारा कहाँ छ?
होइन, उहाँसँग त्यस्तो केही गोप्य कुरा थियो जब उहाँ जेलबाट निस्केपछि पर्दाफास गरिदिने डरले अथवा उहाँ त वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ, त्यो गोप्य कुराहरू केही थियो जसका कारण उहाँलाई मार्नुपर्ने आवश्यकता उहाँको विरोधीहरूले देखे, त्यही कुराहरू उहाँले
भूपू सर, यस्तो गोप्य कुरा कहीँ पनि थिएन के। अब आज तपाईँहरूले पत्ता गर्नुहोस्, आज सिडिओ कार्यालय घेरेछन् भैरवावासीहरू। त्यहाँ पहिलाको यस्तो यहाँ फोटो छ नि, उहाँ त एकदमै स्ट्रङ, एकदमै सामाजिक मान्छे के, उहाँ जयसवाल समितिको त्यहाँ धर्मशालाको उहाँ मेम्बर हुनुहुन्थ्यो। त्यही भएर कुनै स्टाफको त्यस्तो त्यहाँ घटना घट्यो अनि राजनीतिकरण भयो, अनि त्यसपछि त्यो मुद्दा उहाँको माथि ल्याएर अब के बुझौँ सर, राजनीतिकरण भयो, स्टाफको मृत्यु भएर त्यही मुद्दामा उहाँले यहाँ बस्नुभयो त्यो 1.5 वर्ष भैरहवा।
फसाइयो उहाँलाई।
अनि भैरवाबाट फेरि के कारणले उहाँ यहाँ आउनुभयो, यहाँ आउँदाखेरि यहाँ हत्या भइसकेछ।
यो हिजोको जुन विभिन्न सञ्चार माध्यममा विभिन्न कुरा आएको छ, त्यसमा त्यही धर्मशालामै दुईजनाको झगडा भएर एकजनाले मारिदिएको भन्ने कुरा नै आइरहेको छ। र त्यही केसमा चाहिँ उहाँलाई चाहिँ विभिन्न पहिला 10 लाख मागेको पुलिसले, त्यसपछि अनि उहाँले नदिएर उहाँको छोरालाई पनि फेरि हामी बन्देज बनाउँछु या 10 लाख दे या छोरा आमाले हो।
हो, त्यही घटनामा त उहाँ यहाँ फस्नु, त्यही घटना हो, घटना त्यही हो, हो, हो।
त्यो कुराहरूले अब उहाँ एक समाजसेवी पनि हुनुहुन्थ्यो र उहाँ एक समाजसेवी वा पहिलादेखिको वडा अध्यक्ष नै एकदम त्यहाँ एकदम कहलेको नाम हुँदा हुँदै के रिसिभले चाहिँ वास्तवमा चाहिँ यो पुलिसको खेल हो कि या त्यहाँभित्रको कसैको मानिसको त्यहाँभित्र झगडा भएको, यो अलिकति बुझाइदिनुहोस्, के चाहिँ हो यो?
हजुर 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 हो सर, यही कहीँ न कहीँ हत्यारा छ सर, यही कहीँ न कहीँ हत्यारा छ सर। यो हत्यारा उहाँलाई थाहा छ कहाँ छ भनेर, किनभने त्यो मान्छे त्यही यस्तो अवस्थामा जब हस्पिटल पुगेछ नि, त्यो उहाँको जुन बडी गएछ नि यहीँ कहीँ वरिपरि छ सर। अब उहाँले के हो, कसरी हो, कहाँ छ, किन उजागर गर्न खोजे छैनन्? यदि मृत आत्मा आएको थियो हस्पिटलले किन भर्ना गर्यो? भर्ना गरेर स्वाब किन निकाल्यो? अनि सास प्रश्वासको कारणले मास्क किन लगाइदिएछ? टी सर्टमा किन पठाइ, बन्डीमा पठाएछ? त्यसो धेरै अनेकौँ कुरा छ।
त्यसको दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने उहाँको माग हो। न्यायिक
भनेपछि तपाईँको यो हस्पिटल र कारागार कुनै मिलेमत्तो भन्ने हो?
मृत बडीलाई लिनको कारण के त? केही त छ। किन लियो त्यसले हस्पिटलले? यदि उनले विज्ञप्ति निकाल्नुभएको छ, उहाँले आउँदा यहाँ बितिसक्नुभएको थियो, मैले त पढेन। अनि त्यो बितिसकेको मान्छे यहाँ भर्ना किन 5 दिनदेखि सुताएछ वीर हस्पिटलले? या त उहाँले त्यहाँ जोगाउनको लागि यहाँले सुताएछन् वीर हस्पिटलले? एक कारण किन यहाँ उहाँले यहाँ सुताउने कारण के त? मान्छे त्यहाँ मरेछ, बडी यहाँ सुतेछ, केही त छ रहस्य।
त्यही त अब वीर हस्पिटलले पनि अब स्पष्टीकरण दिइसक्यो कि उहाँ चाहिँ पहिला नै ल्याउँदा चाहिँ जीवित हुन्थेन भनिसक्यो। कारागारले पनि एक किसिमले अब कारागारको कुराहरू पनि आइसके कि उहाँको हत्या होइन, उहाँ राम्रै हुनुहुन्थ्यो, दीर्घरोगी हुनुहुन्थ्यो, तर अचानक स्वास्थ्यमा समस्या आएपछि हस्पिटल भर्ना गरियो भन्ने कुरा आयो होइन।
त्यो ढङ्गले प्रचार गरिएको छ, रोगी हुनुहुन्थ्यो।
अब तपाईँहरूको कदम चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको न्यायको लागि के हुन्छ तपाईँको प्रक्रिया?
न्यायको लागि एउटा छानबिन समिति गठन गरेर दोषी कहाँ लुकेछ यो सहज तरिकाले अनुसन्धान हुन पर्यो। दोषी कहीँ लुकेछ, यसरी हामीले छोडिदिन्छौँ भने फेरि कुनै कैदीमाथि घटना घट्न सक्छ। के कैदी सबै हत्यारा हुन्न के? कोही निर्दोष पनि त हुन्छन् होला नि त। त्यही भएर यो कैदी कहीँ न कहीँ त हत्यारा कहीँ न कहीँ त छ।
त्यो समिति गठन नभएसम्म अथवा यो प्रक्रिया, एकछिन मेरो कुरा सुनिभ्याउनु न, भने त्यो प्रक्रिया सुरुवात नभएसम्म तपाईँहरू के लास अथवा शवलाई केही अगाडि नबढाउने, दाह संस्कार गर्ने प्रक्रियाहरूलाई अगाडि बढाउनुहुन्न कि के गर्नुहुन्छ?
समिति गठन होइन सर, आज मुचुल्का बनाइराखेछन् होइन, मुचुल्का उठाउने, पोस्टमार्टममा लग्ने, पोस्टमार्टम रिपोर्ट अब उहाँहरूको हातमा छ। अनि त्यसपछि बडी त उहाँको त अब अन्त्येष्टि गर्ने एकदम पोजिसन, आत्मा पनि त हो नि त, छटपिराखे होला नि त। अब यदि मैले मात्रै हामीहरूको त्यो के छ भने यस्तो यस्तो यो देशमा घटना घटेर छन्, तपाईँहरू रोक्नु सबै मिलेर के, मेरो विचार मात्रै यही हो। नत्र हामीहरूले यिनीहरूसँग लडेर यिनीहरूको पोस्टे कुर्सी खोसेर मलाई केही हुनलाई छैन, तर हत्यारा लुकाएछन्, यिनीहरू पनि हत्यारै हुन्। तपाईँहरूले पर्दाफास गर्नुहोस्, हत्यारा छ कहाँ? एउटा छानबिन समिति गठन होस्। समिति हजुर
तपाईँहरू जेलमा उहाँ जीवित हुँदाखेरि भेट्न जाँदा अथवा उहाँ चाहिँ उहाँसँग भेट्न जाँदा तपाईँको फ्यामिलीको मान्छे जाँदाखेरि चाहिँ कहीँ कतैबाट असुरक्षित फिल गरेको अथवा कसैबाट धम्की आएको, निक्लिने बित्तिकै अथवा त्यो भित्री चलखेल भएको केही कुराहरू उहाँले रहस्य खोल्न खोजेको त्यस्तो केही पत्ता लगाउनु भयो अथवा त्यो
नै त्यस्तो हामीले केही पनि सुने त्यहाँ।
केही भन्नु भएन उहाँले?
अनि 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 जहिले पनि उहाँको यो पार्किन्सनको के हात काप्ने ऊ हुन्थ्यो नि, तुरन्तै फोन जान्थ्यो के, उहाँको फोन जान्थ्यो यहाँबाट। अनि फोन जाँदाखेरि मलाई पैसा पठाइदे, पैसा हामीले पठाइराखेको थिएँ, मलाई यस्तो भएछ अब म जाँदैछु हस्पिटलमा, फोन गरेरै उहाँले जानुहुन्थ्यो। अनि अहिले 81 मौत भयो, यही 15, 22, 20 गते निस्किने मान्छे 81 मौत भयो, यो अलिकता रहस्यमय जस्तै लाग्यो के। उहाँले कहिले पनि भन्नुभयो मलाई यस्तो यहाँबाट धम्की आएछ त त्यस्तो यस्तो हामीले सुन्न पाएन। म पनि यहाँ जेलमा दुईचोटि तिन चारचोटि म दुईचोटि म भेटेर गएको यहाँबाट, तर त्यस्तो म केही सुनेन। तर अहिले यस्तो 81 घटना घट्दाखेरि हामीहरू त यो पत्याउनै गाह्रो भएछ।
म्याम, एउटा जुन समाचारमा आएको छ, तपाईँहरूले चारवटा वकिलहरू पनि हायर गरेर यो केसलाई हेर्दै हुनुहुन्थ्यो र उहाँहरूको केस हेर्दै रहेको वकिलहरूलाई पनि उहाँले चाहिँ पैसा मागिरहेको, नभए हामी यो केस हेर्दैनौँ भन्ने कुरा नि आइरहेको छ। यसमा अलिकति प्रश्न पारिदिनु।